आदरणीय दाजु हुनुहुन्छ लालवीर लोकचन, उहाँबाट हामीलाई रु 100 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अञ्जना थापा बहिनी नाम लिनुहोस्, उहाँबाट 110 आएको।
आदरणीय बहिनी हुनुहुन्छ अञ्जना थापा, उहाँबाट हामीलाई रु 110 प्रदान गर्नुभएको छ। आदरणीय बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नाम भने दिदी कमला लोप्चन। अमृत लोप्चन भन्नु पऱ्यो, 70 रुपियाँ अगाडिको
आदरणीय दाजु हुनुहुन्छ अमृत लोकचन, उहाँबाट हामीलाई रु 70 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
के भन्नुभयो दाइ तपाईँ? माइला।
नामै माइला, माइला दोङ।
हजुर, पढ्नु त।
आदरणीय दाजु हुनुहुन्छ माइला दोम, उहाँबाट हामीलाई
कति दाइ? 50 रुपियाँ।
रु 50 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कमला लोप्चन दिदीबाट रु 100 रुपियाँ आएको छ।
आदरणीय दिदी हुनुहुन्छ कमला लोकचन, उहाँबाट हामीलाई रु 100 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मधु गइहाल्यो।
बहिनीबाट
आदरणीय बहिनी हुनुहुन्छ मधु लोकचन, उहाँबाट हामीलाई रु 105 प्रदान गर्नुभएको छ। आदरणीय बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण सहयोगी सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी हजुरहरूको माझमा दृष्टिबिनको कथा व्यथामा आधारित रहेको दोस्रो प्रस्तुति हजुरहरूको माझमा हामी प्रस्तुत गर्छौँ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कार्यक्रममा एकैछिन भए पनि उपस्थित भइदिएर हामी जस्ता आँखा नदेख्ने दृष्टिबिनहरूलाई सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। दृष्टिबिनको कथा व्यथामा आधारित रहेको दोस्रो प्रस्तुति हजुरहरूको माझमा।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको माझमा दृष्टिबिनको कथा व्यथामा आधारित रहेको दोस्रो प्रस्तुति हजुरहरूको माझमा हामीले प्रस्तुत गरिसकेका छौँ। हामी कार्यक्रमको पनि अन्तिममा आइपुगेका।